Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले डेली युज सेन्टेन्सको प्र्याक्टिस गर्नेछौँ। ओके, सो तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर कमेन्ट गर्नुहोला है त। सुरु गरौँ, let's get started. तपाईलाई कस्तो छ? How are you? एकदमै कमन क्वेसन। तपाईले कसैलाई भेट्दाखेरि नमस्ते त कस्तो छ भन्नुहुन्छ नि, हैन? How are you? How are you? तपाईलाई पनि कसैले सोध्छ तपाईलाई कस्तो छ नि भनेर, हैन? तपाईले के भन्न सक्नुहुन्छ? म ठिक छु भन्नुहुन्छ नि। सो म ठिक छु, धन्यवाद। I am fine, thank you. I am fine, thank you. Okay, तपाईको नाम के हो? What's your name? What's your name अथवा what is your name? तपाईले what's your name भन्न सक्नुहुन्छ। मेरो नाम हो डट हो। अब तपाईको नाम के हो त? त्यो तपाईले मेरो नाम भन्नुहुन्छ, हैन? सो अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ my name is अनि तपाईको नाम भन्ने। ओके, तपाई कहाँबाट हुनुहुन्छ भनेर सोध्यो कसैले, तपाई कहाँबाट हुनुहुन्छ? Where are you from? Where are you from? म रडबाट आएको हुँ अथवा म काठमाडौँदेखि हो, म बुटोलबाट हो, म कुन तपाईको आफ्नो ठाउँको नाम बताउने तपाई चाहिँ। Okay, so I am from अनि प्लेसको नाम भन्ने। ओके, तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ? तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me? तपाईले कसैको चाहिँ सहयोग माग्नु पर्यो, हैन? कुनै कामको लागि तपाईले कसैसँग सहयोग माग्दै हुनुहुन्छ। सो कसरी सोध्नुहुन्छ त? Can you help me? Can you help me? तपाईलाई पनि कसैले सोध्न सक्छ नि, can you help me भनेर। सो म सक्छु भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ त? Yes I can, हो म सक्छु, अथवा म सक्छु, म तपाईलाई मद्दत गर्न सक्छु भन्नु पर्यो भने चाहिँ yes I can. Yes I can. मैले बुझिनँ, I don't understand, हैन? तपाईलाई कसैले केही भनिरहेको छ, तपाईले बुझ्नु भएन, मैले बुझिनँ नि भन्नुहुन्छ नि, I don't understand. I don't understand. तपाईले एकचोटि बुझिनँ भनिसकेपछि के भन्नुहुन्छ त? तपाईँ यसलाई के व्याख्या गर्न सक्नुहुन्छ? तपाईलाई यसलाई फेरि भन्न सक्नुहुन्छ? Can you repeat it भन्न सक्नुहुन्छ? Can you repeat it? तपाईँ यसलाई दोहोऱ्याउन सक्नुहुन्छ? त्यो पनि भन्न सक्नुहुन्छ। र तपाईँले अर्को can you explain it? तपाईँ यसलाई व्याख्या गर्न सक्नुहुन्छ? मैले केही पनि बुझिनँ। Can you explain it? I don't understand. Can you explain it? माफ गर्नुहोस्, excuse me. Excuse me के को लागि माफ गर्नुहोस् भने त बाधा पुऱ्याएकोमा माफ गर्नुहोस्। Sorry for interrupting. Sorry for interrupting. धन्यवाद, thank you. तपाईँलाई कसैले thank you भन्यो भने you're welcome, स्वागत छ, हैन भन्नुहुन्छ नि, you're welcome. यदि भन्नुहुन्न भने चाहिँ तपाईँलाई कसैले thank you भन्यो भने चाहिँ you're welcome भन्ने। ओके, अथवा तपाईँले it's my pleasure भन्न सक्नुहुन्छ, नो मेन्सन it भन्न सक्नुहुन्छ, हैन? मलाई भोक लाग्यो, I am hungry. मलाई भोक लाग्यो, दिनमा कतिपल्ट भन्नुहुन्छ, हैन? मलाई भोक लागेको छ, मलाई भोक लाग्यो भनेर I am hungry. भोक लाग्यो केही खाउँ भनिन्छ नि। So let's eat something. Let's eat something, केही खाउँ। Let's eat something. मलाई तिर्खा लाग्यो, I am thirsty. I am thirsty. मलाई तिर्खा लाग्यो, I am thirsty. के म पानी लिन सक्छु? Can I have some water? Can I have some water? कति बजेको छ? What time is it? तपाईले टाइम सोध्नु पर्यो, समय कति बज्यो नि भनेर सोध्नु पर्यो। What time is it? So अब 3 बजे, 4 बजेको छ, 5 बजेको छ, हैन? जवाब दिनु पर्यो भने चाहिँ के भन्ने त? It's 3 o'clock, it's 4 o'clock, हैन? यसरी तपाईले भन्न सक्नुहुन्छ। शौचालय कहाँ छ? Where is the bathroom? Where is the bathroom? त्यहाँ छ भन्नु पर्यो भने चाहिँ के भन्ने त?
It's over there. It's over there. त्यहाँ छ। It's over there. मलाई मद्दत चाहिन्छ। I need help. मलाई मद्दतको आवश्यक छ। I need help. I need help. हैन, मलाई मद्दत चाहिन्छ, के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ, मद्दत गर्न सक्नुहुन्छ? Can you assist me? Can you assist me? अथवा तपाईँले can you help me भन्न पनि सक्नुहुन्छ, हैन? यसमा नयाँ वर्ड युज गर्न सक्नुहुन्छ, can you assist me? अर्को छ, तपाईँ के गर्नुहुन्छ? What do you do? What do you do? तपाईँ के गर्नुहुन्छ? हैन, तपाईँले म टिचर भने I am a teacher, I am a farmer, I am a housewife, म गृहिणी हो, हैन? सो म विद्यार्थी हो पनि भन्न सक्नुहुन्छ, I am a student, म विद्यार्थी हुँ, I am a student. मलाई यो मनपर्छ, I like it. I like it. यो धेरै राम्रो छ, It's very nice. I like it. It's very nice. तपाईँले बुझ्नुभयो? Do you understand? के तपाईँले बुझ्नुभयो? Do you understand? Do you understand? हो, बुझेँ। अँ, मैले बुझेँ भन्नु पर्यो। Yes, I do. Yes, I do. के कुरा हो वा कुरा के हो? What's wrong? What's wrong? म अस्वस्थ महसुस गर्दैछु। I am feeling unwell. I am feeling unwell. तपाईँ यदि बिरामी जस्तो फिल गरेर, बिरामी हुन जस्तो फिल गरिरहनु भएको छ भने I am feeling unwell, म अस्वस्थ महसुस गरिरहेको छु भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। I am feeling unwell. के म भित्र आउन सक्छु? Can I come in? Can I come in? Sure, come in. पक्कै पनि भित्र आउनुहोस्, पक्का भित्र आउनुहोस्, हैन? Sure, come in. म ढिलो भएको छु। I am late. ढिलो भएकोमा माफ गर्नुहोस्। Sorry for being late. म ढिलो भएको छु। I am late. ढिलो भएकोमा माफ गर्नुहोस्। Sorry for being late. ठिक छ, It's okay. ठिक छ, It's okay. त्यसको बारेमा चिन्ता नगर्नुहोस्। Don't worry about it. It's okay, don't worry about it. हैन, तपाईँले यसलाई यसरी भन्न सक्नुहुन्छ। It's okay, don't worry about it. यसको बारेमा चिन्ता नगर्नुहोस्। म थाकेको छु। I am tired. I am tired. I need some rest. मलाई थोरै विश्राम चाहिन्छ। मलाई थोरै विश्रामको आवश्यक छ। I am tired. I need some rest. What is this? यो के हो? What is this? यो कलम हो। It's a pen. It's a pen. यो कलम हो। के म तपाईँलाई मद्दत गर्न सक्छु? Can I help you? Can I help you? के म तपाईँलाई मद्दत गर्न सक्छु? Can I help you? हो कृपया अथवा यस प्लिज, हैन, हेल्प गर्नुहोस् न, मलाई चाहिएको छ तपाईँको हेल्प भन्नु पर्यो। यस प्लिज, अँ कृपया, ओके, यस प्लिज। तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? Where are you going? म बजार जाँदैछु। I am going to the market. I am going to the market. म बजार जाँदैछु। I am going to the market. आज धेरै तातो छ। It's very hot today. It's very hot today. मलाई केही चिसो पानी चाहिन्छ। I need some cold water. I need some cold water. मलाई केही चिसो पानी चाहिन्छ। I need some cold water.
के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ? Do you speak English? Do you speak English? अँ थोरै भन्नु पर्यो भने यस अ लिटल। हो थोरै वा अँ थोरै तपाईँले हैन, यस अ लिटल। म अब जानुपर्छ। I need to go now. मलाई अब जानु आवश्यक छ, म जानुपर्छ। I need to go now. So भोलि भेटौँला। See you tomorrow. See you tomorrow. I need to go now. See you tomorrow. यो ठुलो कुरा होइन। It's not a big deal. It's not a big deal. यो ठुलो कुरा होइन। It's not a big deal. So त्यसको बारेमा चिन्ता नगर्नुहोस्। Don't worry about it. Don't worry about it. त्यसको बारेमा चिन्ता नगर्नुहोस्। Don't worry about it. यो धेरै महँगो छ। It's too expensive. It's too expensive. यो धेरै महँगो छ। हामी पसलमा कुनै सामान किन्न गयो भने कपडाहरू भयो हैन, कपडा किन्दाखेरि भनिन्छ नि यो धेरै महँगो भयो भनेर चाहिँ। सो अङ्ग्रेजीमा it's too expensive. तपाईँ मूल्य घटाउन पनि भन्नुहुन्छ हैन, तपाईँ मूल्य घटाउन सक्नुहुन्छ हैन, मूल्य घटाइदिनुहोस् न भनेर भन्नु पर्यो भने चाहिँ can you lower the price, तपाईँ मूल्य घटाउन सक्नुहुन्छ भनेर चाहिँ it's too expensive, can you lower the price, यो धेरै महँगो छ, तपाईँ मूल्य घटाउन सक्नुहुन्छ सो भन्न तपाईँ चाहिँ रिक्वेस्ट गर्दै हुनुहुन्छ। Can you lower the price भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। ओके, म सुत्न जाँदैछु। I am going to sleep. I am going to sleep. So तपाईँले कसैलाई भन्न सक्छु शुभरात्रि, राम्ररी सुत्नुहोस्। Good night, sleep well. जाउँ, let's go. Let's go. हामी तयार छौँ। We are ready. We're ready. हामी तयार छौँ। यो स्वादिष्ट छ। This is delicious. This is delicious. यो स्वादिष्ट छ। सो तपाईँलाई यो मन पर्दा म खुसी छु। तपाईँले यो मन पराउनु भएकोमा म खुसी छु। I am glad you like it. So तपाईँले कुनै खानेकुराहरू पकाएर कसैलाई खाना दिनुभयो होइन, सो एकदमै मिठो छ, स्वादिष्ट छ भन्यो भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ तपाईँलाई यो मन पर्यो, म एकदम खुसी छु होइन। I am glad you like it. I am glad you like it होइन। म चाँडै पुग्नेछु। I'll be there soon. I'll be there soon. मेरो लागि पर्खनुहोस्, मेरो लागि पर्ख। Wait for me. I'll be there soon. Wait for me. के तपाईँ यो पुनः दोहोऱ्याउन सक्नुहुन्छ? Can you repeat that? Can you repeat that? के यो तपाईँ पुनः दोहोऱ्याउन सक्नुहुन्छ? पक्कै पनि, अफकोर्स होइन। तपाईँ दोहोऱ्याउन सक्नुहुन्छ भने के भन्छ त? पक्कै पनि, अफकोर्स होइन, पक्कै, अफकोर्स। मलाई तपाईँको विचार मनपर्छ। I like your idea. I like your idea. Let's do it. गरौँ होइन, let's do it. मलाई तपाईँको विचार मनपर्छ, गरौँ न त भन्नु पर्यो। I like your idea. Let's do it. के तपाईँ पक्का हुनुहुन्छ? Are you sure? Are you sure? के तपाईँ पक्का हुनुहुन्छ? Are you sure? हो, म पक्का छु। अँ अथवा yes I am. Yes I am. Yes I am. Okay, म पक्का छु। I am sure भन्ने पनि भयो। Yes I am भन्न सक्नुहुन्छ तपाईँले। Are you sure भन्दा yes I am. Okay, छैन भन्दा चाहिँ no, no I am not. Okay, म पक्का छैन तपाईँले भन्नु पर्यो भने चाहिँ नो I am not. ध्यान राख्नुहोस्, टेक केयर। टेक केयर, ध्यान राख्नुहोस् वा ख्याल गर्नुहोला हैन भन्नु पर्यो भने चाहिँ टेक केयर। सो चाँडै भेटौँला, सी you soon. छुटिने बेला भन्नुहुन्छ नि ध्यान राख्नुहोला हैन, टेक केयर, अनि चाँडै भेटौँला, see you soon, right? See you soon भनेको के हो त? चाँडै भेटौँला।
Okay, so that's all for today. आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला है। तपाईँको एउटा लाइक मेरो लागि एउटा मोटिभेसनको काम गर्छ र यस्तै यस्तै नयाँ भिडियोहरू हैन म तपाईँलाई इजी तरिकाले चाहिँ ल्याउने कोसिस गर्नेछु। र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला है त। Thank you so much for watching.